नाम ललिता आले हो। टर्जममा बस्छु, पोख्रेबुङ टर्जममा। अनि हाम्रो सानो एउटा घर है थियो, अब हामीले दुःख सुखले बनाएको थियौँ होइन। त्यो घर पनि एउटा सोमबार र मङ्गलबारको पानीले गर्दा चाहिँ हाम्रो सबै नै खत्तम गरिदियो है। अन्त केही बस्ने ठाउँ पनि छैन। अनि कहाँ सुत्नु, कहाँ खाना खानु, कहाँ पकाउनु, के गर्नु, हाम्रो अब यही कमानको कामले गर्छौँ। अनि कमानमा पनि अब हामी 2 दिन भइगयो है, हामी हाजिरा नलागेको। अब हामी एउटा आफ्नै उयो गरेर बसिरहेको छौँ है। अनि हामीलाई कसले सपोर्ट गर्ने, त्यो चाहिँ हामीलाई त्यसको लागि चाहिँ आज मैले यहाँ बोलिरहेको छु। अनि हाम्रो घरहरू छैन। अब घर जबसम्म बनिँदैन तबसम्म हामीलाई बस्नेको बन्दोबस्तहरू मिलाइदिनुहुन्छ कि भन्ने आशा राख्दछु। अनि जग्गा हाम्रो मेन चाहिँ जग्गाहरू छैन है। जग्गा नभएको कारणले गर्दा चाहिँ हामीलाई यहाँ असुविस्ता भइरहेको छ। अनि यहाँ एउटा ठुलो ढुङ्गा पनि छ है, त्यो ढुङ्गा झऱ्यो भने चाहिँ यहाँ दुई तिनवटा घरलाई चाहिँ ड्यामेज पर्छ। अनि हामी आज रातमा पनि सुतेको छैनौँ है, अनि दिनमा पनि हामी त्यही प्रब्लम गर्दा एकदमै चिन्ता र फिक्री भइरहेको छौँ। अनि हामी आज धेरै परिवार भएको कारणले गर्दा, सानो परिवार भए त, सानो फ्यामिली भए त सेफ साइड हुन्थ्यो, तर हामी धेरै परिवार भएको, नानीहरू छोराछोरीहरू थुप्रै भएको कारणले गर्दा हामी सुत्ने पनि हामीलाई अभाव भइरहेको छ। खानु त उस जसो त्यसो होला अरे उता यता, तर हामीलाई सुत्नुको लागि अलिकति अभाव छ। अनि पानी झरीको प्रब्लम छ है। पानी झरीमा आज हामीलाई धेरै असुविस्ता भइरहेको छ है। अब ठुल्ठुलो मान्छेहरू है, जो पनि छ ठुल्ठुलो मान्छेहरू, अनि यो मेरो विषयको कुराहरू आवाजहरू सुनेर है तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने म आशा राख्दछु है। अनि आज मेरो कुनै छोराहरू एउटा जस्तै कि एउटा गभर्मेन्ट बाहिर काम गरेको भए सायद आज मैले यो सब भन्नुपर्ने पनि थिएन होला होइन। तर आज हामी चाहिँ कमानको वर्कर भएको कारणले गर्दा चाहिँ हामी कमानकै आशा र भरोसामा बसिरहेको छौँ। अनि कमानमा पनि जस्तै आज म्यानेजर र मान्छे बाउ आउनुभएको थियो है। अनि म्यानेजर र मान्छे बाउ आउनुभएको थियो होइन। अनि म्यानेजर र मान्छे बाउले पनि केही कुराहरू पनि हामीलाई त्यसको उयो गरेन है। अब के हो कसो भयो, हेऱ्यो ओऱ्यो कुदेर गइहाल्यो। अनि मैले मान्छे बाउलाई, मान्छे बाउ हेर्नुभयो भने अँ साह्रो डेन्जर रहेछ मात्रै भने, त्यसको केही न्याय नै मैले बुझ्नु सकिनँ है। अनि आज साहेब र म्यानेजरले त हेरेर जानुभएको थियो मान्छे बाउले, तर आज त्यसको कुराहरू पनि केही हामीलाई पत्तो छैन है। हामीलाई धेरै नै दुःख लागिरहेछ। अनि हामी दुःखले बनाएको यो मेरो घर हो है, दुःखभन्दा पनि दुःखले बनाएको घर हो, कसैले पनि दिएको होइन, मेरो आफ्नै कमाइ आफ्नैले नै गरेको। तर अब चाहिँ छैन, मैले बनाउने मेरो अवस्था हैसियत पनि मेरो छैन। र आज मेरो त्यस्तो अवस्था भएर चाहिँ आज मैले बोलिरहेको छु। जो पनि हुनुहुन्छ ठुलो मान्छेहरू है, उहाँहरूले चाहिँ मेरो यो आवाजलाई सुनिदिनुहुन्छ भन्ने म विश्वास गर्दछु।